हेलो दर्शक नमस्ते। अहिले मेरो हातमा चाहिँ एउटा मेली हेयर सिरम ओइल भन्ने छ। यो चाहिँ अब मलाई पनि थाहा छैन कसरी युज गर्ने, कसरी प्रयोग गर्ने भनेर। अनि यो चाहिँ खासमा हेयर फलको लागि हो कि अर्थात् हेयर ग्रोथको लागि हो कि भन्ने कुरा पनि थाहा भएन। यदि यस्तो भयो भने तपाईँहरू कसरी पत्ता लगाउनुहुन्छ? अब यहाँ पढ्दा त अब सम्पूर्ण पढेर पनि साध्य नहुने भयो। भनेपछि आज म तपाईँलाई छोटो मिठो जानकारी गराउन चाहन्छु। यस्तो अवस्थामा तपाईँहरूले चाहिँ कसरी यसको डिटेल्स पत्ता लगाउने भन्ने बारेमा म बताउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अर्कोतिर यहाँ क्यामेराको आइकन छ। मैले अघिको सिरमलाई नर्मल्ली म क्यामेरामा टच गर्छु। यो गुगल क्यामेरामा अन भइसकेपछि चाहिँ मैले त्यो अघिको सिरमलाई चाहिँ मैले टक्क ल्याएर म स्क्यान गरिसकेपछि मलाई चाहियो के थियो भने यो कसरी युज गर्ने र यसको फाइदा बेफाइदा के छ भन्ने बारे जान्न थियो भने मैले नर्मल्ली यहाँ सर्च गरेँ यसलाई र how to use भन्छ। तपाईँलाई चाहिएको कसरी प्रयोग गर्न सकिन्छ भन्ने चाहिएको भने त्यहाँ जानुहोला। अनि how to use video, अब तपाईँले भिडियो चाहियो भने तल भिडियो मार्फत पनि तपाईँले जान्न सक्नुहुन्छ र म चाहिँ how to युजमा जान्छु। यसरी how to युजमा गइसकेपछि तपाईँलाई सम्पूर्ण वान बाई वान डिटेल्सहरू गुगलले यसरी देखाउने गर्दछ र तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ how to use अनि स्काल्प ट्रिटमेन्ट भनेर भनेको छ 1 2 3। यो सम्पूर्ण यो यसको प्रयोग विधिहरू छ यहाँनिर। दिनमा कतिपल्ट युज गर्ने, कति ड्रप युज गर्ने भनेर सबै डिटेल्सहरू दिएको छ। यदि अब इङ्ग्लिसमा पनि तपाईँहरूलाई अब कन्फ्युजन भयो भने तपाईँहरूले एउटा स्क्रिन ट्रान्सलेट भन्ने एउटा एप पाउँछ, त्यो एप डाउनलोड गर्नुहोला। र मसँग चाहिँ यहाँ अलरेडी एउटा स्ट्यान्ड बाई छ, म तपाईँहरूलाई नेपालीमा पनि ट्रान्सलेट गरेर देखाउँछु है त। हेरौँ कस्तो के भन्दो रहेछ। ल देख्न सक्नुहुन्छ नेपालीमा नि ट्रान्सलेट भइसकेको छ। टाउको छेउलाई खुला गर्दै कपाललाई 4 भागमा विभाजन गर्नुहोस्। टाउको छेउमा थोरै मात्रामा तेल लगाउनुहोस् र जरैसम्म पुग्ने गरी औँलाहरूले मसाज गर्नुहोस्। यस्तै यस्तै धेरै प्रयोग गर्ने विधिहरू बताएको छ। यसको मतलब मैले यहाँ भन्नु खोजेको खासमा के हो भने चाहिँ यो गुगल भन्ने चाहिँ किन राखेको हुन्छ, के को लागि राखेको हुन्छ भने यस्तै यस्तै चिजहरूको लागि हो। किनभने जस्तो कि यहाँ मेरो अगाडि पर्दा छ, मैले यो पर्दा कुन क्वालिटीको भनेर मैले जान्नु मन पऱ्यो, मैले सर यसलाई स्क्यान गरिदिइसकेपछि यसको बारेमा सम्पूर्ण डिटेल दिने गर्दछ। तपाईँको कति पर्छ र कुन क्वालिटीको हो भनेर सबै भन्छ। What color is this, how to clean, color name, what color is this collect भनेर सबै दिएको हुन्छ। यस्तै नै तपाईँहरूलाई जान्न चाहेको ढुङ्गा, माटो, फलाम, दुनियाँदारी चिजहरूको बारेमा चाहिँ यसले सम्पूर्ण जन्मकुण्डली बताउने गर्दछ। त्यसैले गर्दा पनि यो कुरा तपाईँहरूलाई थाहा थियो कि थिएन गुगलको बारेमा, यो अगाडि जुन मोबाइलको अगाडि राखेको हुन्छ यसको बारेमा होइन। तपाईँहरूलाई कुनै पनि खानेकुरामा कन्फ्युज भने तत्कालै तपाईँले स्क्यान गर्नु भने त्यसको डिटेल्स पत्तो लगाइहाल्नुहुन्छ। त्यस्तै नै हो, तपाईँहरू औषधि किन्नु जाँदै हुनुहुन्छ, औषधि तुरुन्तै स्क्यान गर्नुहोस्, त्यो औषधि के को बारेमा के को लागि प्रयोग गरिन्छ भन्ने कुरा सम्पूर्ण पत्तो लाग्छ। त्यही भनेर हो मैले यो जानकारी गराउन खोजेको। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते, thank you so much.